धादिङको प्रसिद्ध धाम नरसिंह धाम जाँदैछौँ। मसँग हुनुहुन्छ वीरेन्द्र दाई। वीरेन्द्र दाई र म जाँदैछौँ।
हेलो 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 गाइस,
मलमासको एक महिनाको अवधिमा हाम्रो दर्शन गर्ने पालो अन्तिम अन्तिमतिर आएको छ।
अवधिमा
हामी पनि धार्के बजार पुग्यौँ। सीतापाइलाबाट भित्रको बाटो छिरेको ठ्याक्कै धार्के
अब हाइवेमा आउँदैछौँ।
बजारमा आइपुग्यौँ। नरसिंह धामको यात्रामा छौँ हामी। एकदमै रमाइलो भइरहेको छ। ठ्याक्कै हामी धार्के बजारको हाइवेमा आइपुग्यौँ अहिले चाहिँ।
आ गया
धार्के बजारको हाइवेमा यतापट्टि त्यस्तो यतापट्टि
आ गया।
एकदमै प्रसिद्ध धाम नरसिंह धामको यात्रामा निस्केका छौँ दाजुभाइ। धार्केको अवस्था यस्तो छ, धुवा धुलो है, बाटो बन्दै छ, टाइम लाग्ला।
विकास निर्माण भनेको कुरो हासिल गरे जस्तो सजिलो हुन्न, होइन, भइरहेछ, द्रुत गतिमा काम भइरहेछ। आशा गरौँ केही वर्षभित्रै यो हाइवेले चाहिँ मूर्त रूप लिन्छ र हाम्रो यात्रा एकदम अझै सहज हुन्छ।
र हामी मलेखु पुल कटेर धादिङ बेसीतिर लाग्यौँ। एकदमै धुवा धुलोको बावजुद पनि हामी अनवरत रूपमा हिँडिरहेका छौँ।
अब यहाँबाट हामी 17 किलोमिटर, त्यहाँबाट अर्को
समग्रमा 1.5 घन्टा
लगभग अब 1.5 घन्टा होइन, 1 घन्टा अलिकति बढी टाइम लाग्छ।
लाग्छ। हामीले रेस्ट पनि गऱ्यौँ
त्यसपछि हामी नरसिंह धाम पुग्छौँ।
पनि दियौँ होइन।
बाइक यो खास अहिले यतिखेर चाहिँ हामीले बाइकलाई चाहिँ रेस्टको लागि एकछिन रेस्टमा बसेको छौँ।
हाम्रो जर्नी फेरि सुरु हुँदैछ।
रमाइलो भइरहेको छ।
अबको 1-1.5 घन्टामा हामी नरसिंह धाम पुग्छौँ, हजुरहरूलाई देखाउनेछौँ।
हेलो नमस्ते गाइस, नमस्ते। यतिखेर हामी चाहिँ धादिङ जिल्लाबाट ठ्याक्कै क्रस गरेर अब नरसिंह धाम यात्राको लागि हामी अगाडि बढिरहेका छौँ। धादिङ जिल्लाको ठ्याक्कै तपाईँको सल्यानटार चाहिँ एकदमै चर्चित टार, सल्यानटारको तल बुढी गण्डकी र आँखु मिसिने ठाउँलाई चाहिँ मिसिएको ठ्याक्क दोभानमा चाहिँ अहिले नरसिंह धाम चलिरहेछ। यो अहिले मलमासको टाइम चलिरहेछ। मलमासको समय अवधिभर उक्त धाम निरन्तर रूपमा चल्ने भएकाले हामी त्यसको दर्शनको लागि अहिले हामी यात्रामा छौँ। यहाँले तल धादिङ बेसी बजार देख्न सक्नुहुन्छ। मैले यहाँलाई देखाइरहेको छु। हामी यात्रामा छौँ अहिले। सल्लाघारी यो चाहिँ धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकामा पर्छ, तर वार्ड नम्बर चाहिँ ठ्याक्कै थाहा भएन। यो सल्लाघारी पनि एक खालको चाहिँ भाइरल सल्लाघारी हो। चाहिँ धेरै मान्छेहरू टिकटक बनाउन, भिडियो बनाउन, स्थानीय पर्यटकहरू पनि आउने घुम्ने ठाउँ छ। यति सुन्दर छ, रमाइलो छ। तपाईँहरूलाई पनि यो भिडियो हेरिसकेपछि घुम्न आउनु मन लाग्यो भने मलेखुबाट धादिङ जिल्लाको सदरमुकामसम्म 15 किलोमिटर 17 किलोमिटरको यात्रा यहाँले तय गर्नुपर्ने हुन्छ। त्यसपछि धादिङबाट लगभग 5-7 किलोमिटरको दौरानमा यो सल्लाघारी आइपुग्छ। अहिले चाहिँ हामी ठ्याक्क सल्लाघारीको यो हाम्रो एउटा चाहिँ रेस्ट गर्ने डेस्टिनेसन आइपुग्यो। हामीले बाइकलाई रेस्ट दिनुपर्ने भयो, हामी पनि यसो रेस्ट गरौँ भन्ने उसमा छौँ। ल सल्लाघारी हो, ल आइया माथितिर माथि चाहिँ चण्डेश्वरी उच्च माध्यमिक विद्यालय माथि डाँडामा छ। यो ठाउँ चाहिँ यस्तो हो। ल अब मेरो सहयात्री तपाईँहरूले हेर्दै आउनुभएको official Ujjwal Khadka official YouTube च्यानलको साउजी उज्जवल खड्का भर्खर ड्राइभिङ गरेर झरेर अब यहाँ जिउ तन्काउँदैछन्।
हेलो हेलो नमस्ते। ल
के छ, कस्तो छ, रमाइलो भयो यात्रा?
ननस्टप यात्रा एकदमै रमाइलो भयो, राम्रो छ, किप वाचिङ।
ल ओके।
हो फाइनली हामी टारीबेसी आइसकेका छौँ र अब यहाँबाट 15 मिनटको यात्रापछि हामी नरसिंहधाम पुग्नेछौँ। टारीबेसी आँखु खोला एउटै ठाउँमा छ र हामी यतिखेर आँखु खोलामा आइसकेका छौँ। यो चाहिँ आँखु खोला। फाइनल्ली हामी आइसकेका छौँ। यता दाइ पार्किङ गर्दै हुनुहुन्छ र हामी अब हिँडेर 2 मिनट जति तल झर्दैछौँ, जाँदैछौँ।
जुन दोभान छैन त्यहाँ दोभानमा गएर चाहिँ हात मुख धोएर सकेसम्म नुहाएर होइन,
हामी चाहिँ यतिमा गएर स्नान गर्ने क्रममा छौँ। स्नान गरेर बल्ल हामी माथि मन्दिरको प्राङ्गणमा जान्छौँ।
मन र तन दुवै शुद्ध गरेर अब हामी धाम दर्शन गर्छौँ।
बल्ल हामी माथि मन्दिरमा जानेछौँ।
पहिला हामी स्नान गर्न जाँदैछौँ।
स्नान गर्न जाँदैछौँ हामी चाहिँ। मजाको भाइब छ, छुट्टै आनन्द आइरहेको छ। स्नान गर्ने मान्छेहरूको भिड देख्न सक्नुहुन्छ। यो भिडमा हामी पनि सामेल हुन्छौँ। यतापट्टि बुढी गण्डकी, यतापट्टि टारीबेसी आँखु खोलाको दोभानमा
हामी यतिखेर नरसिंह धाममा यो पुरुषोत्तम मेला मास महिना
हामी यतै स्नान गर्छौँ। हामी यतिखेर बुढी गण्डकी र आँखु खोलाको सङ्गम स्थल दोभानमा आइसकेका छौँ। दोभानमा हामी स्नान गरेर ब्याक टु नरसिंहधाम मन्दिरमा जानेछौँ। र एकछिन हामी एकदमै टन्टलापुर गर्मी छ, दिउँसोको ठ्याक्कै 12:30 बज्यो। हामी एकछिन स्नान गरेर ब्याक टु मन्दिरमा जानेछौँ। फाइनली स्नान गरेर आइसकेका छौँ हामी र अब यहाँबाट सिधै नरसिंह धामको प्राङ्गणमा जान्छौँ।
त्यो ढुङ्गा फोटो खिचौँ ल, भिडियो खिच्यो पुरै भएन कि।
होइन,
मेला हो पुरुषोत्तम मास मेलामा, यो मलमासको महिनामा यो जेठ महिनाभर यो मेला
के नरसिंहधाममा पुगिसकेका छौँ हामी।
दर्शन गर्नु नपाउनु भएकाहरूलाई मैले यसै भिडियो मार्फत यहाँहरूलाई दर्शन गराइरहेको छु। प्रत्यक्ष रूपमा यहाँहरूले हेर्न सक्नुहुनेछ। यो हो नरसिंह अवतार, यो हो पुरुषोत्तम मास मेला र यहाँ चाहिँ जेठ महिनाभर यो मेला कायम रहन्छ। हस् त, धन्यवाद। यो नरसिंह अवतार धाममा उपस्थित भएर।
फाइनली हाम्रो नरसिंह धामको सम्पूर्ण पूजा समापन भएको छ र हामी ब्याक टु धादिङ।
हाम्रो दर्शन सकिसक्यो। अब हामी दर्शन सकेर नरसिंह धाम दर्शन यात्रा हाम्रो समाप्त भएको छ। प्रत्यक्ष भिडियोमा देख्न सक्नुहुन्छ नरसिंह धामको यात्रा हाम्रो अब समाप्त भइसकेको छ।
दिउँसोको ठ्याक्कै 2 बज्यो, बिहान 12 बजीदेखि सुरु गरेको र हामी अब ब्याक टु काठमाडौँ भोलि जानेछौँ र आज हामी धादिङमै विश्राम गर्नेछौँ। एकदमै राम्रो भयो, शुभ भयो। मलमासको अवसरमा धादिङ स्थित नरसिंह धामको पूजा गर्ने मौका पाइयो। के खाँदै
त्यो पियुष
खाँदैछु।
100 रुपियाँ उहाँ बस्नु न दाइ।
यतिखेर हामी टारीबेसी यानि कि नरसिंह धामको पूजा समापन गरेर धादिङ बेसी आउने क्रममा यहाँ एउटा पार्क आज भरिभराउ हुनुहुन्छ मान्छेहरू, एकदमै रमाइलो दृश्यहरू पार्कमा यस्तो रमाइलो छ।
हेलो एन्ड नमस्ते। अहिले ठ्याक्कै बिहानको 7 बज्यो। हिजो राति अबेर सुतेको कारणले गर्दाखेरि भर्खर उठ्यो। अब चाहिँ हामी खानासाना खाएर यहाँबाट काठमाडौँको लागि प्रस्थान गर्नेछौँ। तरकारी काट्दै गाउँको अर्ग्यानिक तरकारी,
गुड मर्निङ। म चाहिँ चिचिन्डा काट्दैछु है। घरमा गाउँमा धादिङ जिल्ला हाम्रो चाहिँ के छ भने ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 खरी छापथोप धादिङमा छौँ अहिले हामी यतिखेर है।
ज्वालामुखी गाउँपालिका 5 खरी।
अब हामी हिजोदेखि यात्रामा थियौँ, आज मजाले चिचिन्डा र आलुको तरकारी खाएर अनि हामी काठमाडौँ आउँछौँ। ए आमा, यो करेला पनि काट्ने हो?
यतापट्टि आमा हुनुहुन्छ, पूजाआजा गर्दै हुन्छ आमा, गरेर फुल टिपेर आउँदै हुन्छ।
यही मिसाउने।
के को लागि आमा यो चाहिँ?
आज त्यहाँ पूजा छ बाबु, नियम पूजा चाहिँ गरिसकेँ, अब यसो फुल टिपेर जम्मा गरौँ भनेर।
हजुर, ओके। सबैको जय होस्, सबैको भलो होस्, सबैको भन्दै हामी एकछिन गर्दैछौँ। वेदर आज अलिकति वेदरले साथ नदिएला जस्तो छ, खुलिरहेको छ नि, त्यही पनि घाम लाग्ने त घरमा छ।
नमस्ते, यतिखेर हामी धादिङको बसाइलाई बिट मार्दै अहिले चाहिँ काठमाडौँ फर्किरहेका छौँ र दादा ड्राइभिङ गर्दै हुनुहुन्छ।
एकदम मजा आइरहेछ।
धादिङको बसाइ समग्रमा कस्तो लाग्यो दादा?
हामी समग्रमा हामी धाम दर्शन गरेर आइयो, नरसिंह धाम मेला, पुरुषोत्तम मेला दर्शन गरेर आइयो। एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो। सायद यो छुटेको भए हाम्रो अब आफ्नो एउटा चाहिँ जिन्दगीको एउटा रमाइलो दर्शन गर्ने अवसरबाट हामी छुट्यौँ, तर एकदम खुसी भयो।
Okay, thank you so much. हामी चाहिँ ज्वालामुखी गाउँपालिका छोडेर शीतलेक गाउँपालिकामा प्रवेश गर्दैछौँ। यस्तो रमणीय दृश्य, यस्तो शान्त ठाउँ सुनिराख्नु भएको छ। जङ्गली चराहरूको, किरा फट्याङ्ग्राहरूको आवाज।